दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, अन्तत यति बेला भ्रष्टाचार काण्ड, तस्कर काण्ड, बिचौलिया काण्डले उथलपुथल मचाएको छ। दिन दिनै यो सरकारका मन्त्री हुन् कि दर्शक महानुभावहरू देशका प्रधानमन्त्री भइसकेका मान्छे हुन् या कुनै न कुनै काण्डहरू दिनानुदिन आउँदै गरेका छन्। कहिले दर्शक महानुभावहरू भ्रष्टाचार काण्ड आउँछ, कहिले भुटानी काण्ड आउँछ, कहिले गिरिबन्धु काण्ड आउँछ, कहिले पतञ्जलि काण्ड आउँछ, दर्शक महानुभावहरू कहिले कुलिङ पिरियड काण्ड आउँछ त दर्शक महानुभावहरू कहिले विभिन्न आरोप लागेका मन्त्री, पूर्व प्रधानमन्त्रीहरूलाई अदालतबाटै छाडिन्छ, सेटिङमा छाडिन्छ। दर्शक महानुभावहरू कहिले विभिन्न यो देशमा धेरै काण्ड आउने गर्दछन्। यसबारे महत्त्वपूर्ण समाचार छ। दर्शक महानुभावहरू, आखिर यो देश कसरी उँधो लागेको रहेछ? सरकारले सांसदलाई बिचौलियाको खेलको मैदान बनाएको प्रचण्डले बताएका छन्। कुलिङ पिरियडमा नेताहरूका दुई रूप देखिएका छन्। नयाँ नयाँ कनेक्सनको नालीबेली के छ त? सीके राउतले पनि रवि लामिछानेमाथि साधिएको राजनीतिक प्रतिशोध विरुद्ध हस्ताक्षर गरेका छन्। यसबारे विशेष रिपोर्ट छ। बालुवाटारमा मन्त्री परिषदको बैठक सुरु भएको छ। घुसकाण्डमा मुछिएका मन्त्री गुप्ता पनि सहभागी भएका छन्। यसबारे विशेष रिपोर्ट छ। न्यायपालिकाको सन्दर्भमा नयाँ ढङ्गले सोच्नुपर्ने बेला आएको गगन थापाले बताएका छन्। काङ्ग्रेसमा कोत पर्व जस्तै अनुशासन पर्व चलेको छ भने गगन थापाले अब के गर्दैछन् त? सरकारबाट बाहिरिनेको पीडा प्रचण्डमा अझै बाँकी छ भन्दै एमाले आरोप लगाएको छ। शासनको ऐनमा प्रचण्डले देखाएको सरकारको चरित्र कस्तो छ त? यसबारे छर्लङ्ग पार्नेछौँ। घुस लेनदेन अडियोबारे भूमि व्यवस्था मन्त्री अधिकारीले प्रमाण ल्याउनुहोस्, कारबाही भोग्न तयार छु भनेका छन्। यता विद्यादेवी भण्डारीलाई दर्शक महानुभावहरू चुनौतीका चाङ केपी शर्मा ओलीले बनाइदिएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। आउनुहोस् दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचार छन्। आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, देशकै सम्मानित राष्ट्रपतिको पद 7 वर्ष सम्हालेर नेकपा एमालेको राजनीतिमा हाम फालेकी विद्यादेवी भण्डारी सामु सुरुवातबाटै चुनौतीका चाङ देखिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले यसरी घेराबन्दी गरेका छन् कि मानव दर्शक महानुभावहरू उनी उठ्नै सक्ने छैनन्। तर दर्शक महानुभावहरू, नेकपा एमालेका अधिकांश तल्लो तहका नेता, शीर्ष नेता लगायतका नेतृत्वहरूले पनि विद्यादेवी भण्डारी पक्ष र विपक्षमा देखिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी विधान अनुसार 70 वर्षे उमेर हदका कारण दर्शक महानुभावहरू फेरि प्रधानमन्त्री र अध्यक्ष बन्न पाउने थिएनन्, तर त्यो पनि दर्शक महानुभावहरू मिलाउन थालेको बुझिएको छ। यता त्यसैले विद्यादेवी भण्डारीलाई अप्ठ्यारो पार्ने रणनीतिमा प्रधानमन्त्री केपी शर्मा ओली देखिएका छन्। विद्यादेवी भण्डारी पार्टी राजनीतिमा लामो समय सुमधुर सम्बन्ध रहेका पार्टीका अध्यक्ष केपी शर्मा ओलीको इच्छा विपरीत राजनीतिमा पुनः पाइला राख्न खोज्दैछिन्। प्रधानमन्त्री समेत रहेका ओलीसँग भिड्ने मुडमा बनाएकी उनी पहिलो दिनदेखि नै चुनौतीको चाङमा उभिएको प्रतीत भएको छ। दर्शक महानुभावहरू, यति बेला असार 14 गते भण्डारीले एमालेको सदस्यता नवीकरण गरेर राजनीतिमा फर्किने घोषणा गरेकी थिइन्। भण्डारीले नन्दबहादुर पुनले नेकपा माओवादी केन्द्रमा पाए जस्तै स्वागत एमालेबाट पनि पाउने अपेक्षा गरेकी छिन्। किनकि भण्डारीकै समयमा उपराष्ट्रपति भएका पुनलाई माओवादीले हार्दिकतापूर्वक पार्टीमा स्वागत गरेको थियो। तर दर्शक महानुभावहरू, केपी शर्मा ओलीकै प्रतिस्पर्धी विद्यादेवी भण्डारी हुने भएपछि केपी शर्मा ओली उनको पछाडि हात धोएर लागिसकेका छन्। दर्शक महानुभावहरू, भण्डारीको घोषणाको 2 हप्ता व्यतीत भइसकेको छ। यद्यपि राष्ट्रपति हुनु अघि उपाध्यक्ष भएकी भण्डारीबारे एमाले संस्थागत हिसाबले मुख खोलेको छैन। अर्कातिर औपचारिक रूपमा उनलाई पार्टीमा स्वागत गर्न पनि आवश्यक ठानिएको छैन। कारण प्रधानमन्त्री केपी शर्मा ओली हो। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले अझै 20-25 वर्ष आफूले एमाले हाँक्ने घोषणा नै गरिदिएका छन्। दर्शक महानुभावहरू, दोस्रो तहका नेताहरू ठुलो ठुलो हेर्न बाहेक अरू केही गर्न सकिरहेको अवस्था छैन। अध्यक्ष ओलीले आइतबार जिल्ला स्तरीय कार्यकर्ता भेलालाई झापामा सम्बोधन गर्दै ओली बिनाको एमाले होस् भन्ने कसैको चाहना पूरा नहुन दिने भन्दै विभिन्न घुमाउरो पारामा धम्की समेत दिएका छन्। यता विद्यादेवी भण्डारी पनि कहाँ कमी छिन् र दर्शक महानुभावहरू, उनले पनि भित्रभित्र साइलेन्ट रूपमा निकै खतरनाक कदम चालेको बुझिएको छ। त्यसैले केपी शर्मा ओली निकै अप्ठ्यारोमा परेका छन्। दर्शक महानुभावहरू, विद्यादेवी भण्डारी या एमालेमा केपी शर्मा ओली भर्सेस विद्यादेवी भण्डारी देखिएको छ। त्यसैले आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शकबिन, यता कुलिङ पिरियडमा नेताहरूका दुई रूप देखिएका छन्। नयाँ नयाँ कनेक्सनको लालीबाली छर्लङ्ग भएको छ। निजामती सेवा सम्बन्धी विधेयकको कुलिङ पिरियड सम्बन्धी व्यवस्थामा छेडखानीको विषयले नेपालको सार्वजनिक प्रशासन मात्रै होइन, राजनीतिक दलहरूको चरित्रलाई पनि सतहमा ल्याइदिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले कुलिङ पिरियडमा खेलेको भूमिका उल्लेखनीय भए पनि पछिल्ला समय उसले लिएको अडान र व्यवहारमा केही विरोधाभास देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको पछिल्लो शैलीलाई द्वैत चरित्रको रूपमा विश्लेषण समेत गर्न थालिएको बताइएको छ। दर्शक महानुभावहरू, यसै पनि दर्शक महानुभावहरू, सत्तापक्षीय दलहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै सानो खोट देखे पनि त्यसलाई भयङ्कर रूपमा प्रस्तुत गर्न पाए हुन्थ्यो कि भनेर हेरेर बसिरहेका छन्। त्यसैले दर्शक महानुभावहरू, कुलिङ अफ पिरियडमा नेताहरू पनि दर्शक महानुभावहरू त्यस विरुद्ध लागेको बुझिएको छ। यसबारे के भन्नुहुन्छ? दर्शकबिन, यसैबीच यता सीके राउतले पनि रवि लामिछानेमाथि साधिएको राजनीतिक प्रतिशोध विरुद्ध हस्ताक्षर गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि साधिएको राजनीतिक प्रतिशोध विरुद्ध जनमत पार्टीका अध्यक्ष सीके राउतले पनि हस्ताक्षर गरेका छन्। उनले सोमबार साँझ राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालय वनस्थलीमै पुगेर हस्ताक्षर अभियानमा एकबद्ध जनाएका हुन्। हस्ताक्षरपछि प्रतिक्रिया दिँदै उनले रवि लामिछानेमाथि प्रतिशोध साधिएको र त्यो गलत भएको बताएका छन्। रवि लामिछानेलाई पहिलोपटक गिरफ्तार गर्दा नै मैले राजनीतिक प्रतिशोध भयो भनेको थिएँ। यो राज्यले कसैमाथि यसरी प्रतिशोध साध्न हुँदैन, स्वास्थ्य प्रतिस्पर्धा हुनुपर्दछ भनेर आफ्नो विचार राख्दै आएका छौँ, सीके राउतले भने। त्यस्तै उनले हाम्रो व्यवस्थामा कार्यपालिकाको हस्तक्षेप न्यायपालिकामा स्वाभाविक भएको बताउँदै बताएका छन्। नेपालमा राजनीतिक व्यवस्था त्यति परिपक्व छैन र शक्ति पृथकीकरण राम्रोसँग हुन सकिरहेको छैन। यहाँ कार्यपालिका न्यायपालिका पृथक हो भनेर हेर्न पाइँदैन। उनले भने अहिलेको हाम्रो व्यवस्थामा न्यायाधीशहरूको नियुक्ति कार्यपालिकाले नै एक हिसाबले प्रभावित गर्ने भएर गर्ने गरेकाले हामी कहाँ झनै हेर्न पाइँदैन। त्यही भएर अदालतलाई प्रभावित गर्ने न्यायालयको निर्णयमा प्रभावित हुने स्वाभाविक देखिन्छ। आजै वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको अभियानमा एकबद्ध जनाएका छन्। दर्शक महानुभावहरू, रवि लामिछानेको आखिर कसरी होला त जित, यसबारे तपाईँहरूले के भन्नुहुन्छ कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच मन्त्री परिषदको बैठक सुरु भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सोमबार साँझ मन्त्री परिषदको बैठक सुरु भएको हो। आजको बैठकमा सरकारका काम कारबाहीका विषयमा छलफल र आवश्यक निर्णय हुन सक्ने बताइएको छ। यो मन्त्रीपरिषदको नियमित बैठक हो। बैठकमा विवादित अडियो प्रकरणमा मुछिएका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री समेत रहेका राजकुमार गुप्ता पनि सहभागी छन्। उनले राजीनामा दिनुपर्ने या प्रधानमन्त्रीले बर्खास्त गर्नुपर्ने आवाज उठेको छ। तर दर्शक महानुभाव, गुप्ताले हालसम्म न त राजीनामा दिएका छन् न त प्रधानमन्त्रीले नै बर्खास्त गरेका छन्। कर्मचारीको सरुवामा घुसको डिल गरिएको अभियोग गुप्तामाथि छ। दर्शक महानुभावहरू, घाम जस्तै छर्लङ्ग यो काण्ड बाहिरिँदा पनि प्रधानमन्त्रीले कसरी बचाउन सकिन्छ भनेर बाटो हेरेर बसिरहेको भनेर चर्को आलोचना पनि भइरहेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? देशमा हत्या, हिंसा, जघन्य अपराध गर्ने अपराधीहरूलाई समेत दर्शक महानुभावहरू यो सरकारले बचाउँदै आएको छ भन्ने भाष्य निर्माण फेरि खडा हुँदै आएको छ। यसबारे आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। घुस लेनदेन अडियो बारे भूमि व्यवस्था मन्त्री अधिकारीले भने प्रमाण ल्याउनुस्, कारबाही भोग्न तयार छु भनेका छन्। महानुभावहरू, घुस प्रकरणमा प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री बचाएको भन्दै चौतर्फी आलोचना सुरु भएको छ। घुस प्रकरणले घेरिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले देउबा र यादवलाई बोलाएका छन्। दुईजना मन्त्री घुस प्रकरणमा मुछिएर सरकार घेराउमा परेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तारूढ दल गठबन्धनका नेताहरूसँग छलफल अगाडि बढाएका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र भूमि व्यवस्था सहकारी एवं गरिबी निवारण मन्त्री बलराम अधिकारी 78 लाख रुपियाँको घुस प्रकरणले विवादमा परेपछि अलमलमा परेका प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार साँझ सत्तारूढ दल दुई दलका शीर्ष नेताहरूसँग परामर्श गर्न लागेका हुन्। ओलीले सोमबार साँझ मन्त्रिपरिषद बैठक सकिएपछि प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र सात दलीय गठबन्धनको असन्तुष्ट दल जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसँग संवाद गर्न लागेका हुन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार देउवाले विवादमा तानिएका मन्त्रीहरू हेरफेर र नयाँ सम्भावित मन्त्रीहरूबारे देउवासँग संवाद गर्न सक्ने बताइएको छ। ओलीले देउवासँगको आवश्यक परामर्शपछि मन्त्रीहरूबारे आवश्यक निर्णय लिने तयारी गरेका छन्। गृहमन्त्री रमेश लेखक मुछिएको भिजिट भिसा प्रकरण सिलाउन नपाउँदै अरू दुईजना मन्त्री घुस प्रकरणमा मुछिएपछि प्रधानमन्त्री दबावमा छन्। दुवै मन्त्रीलाई बर्खास्त गर्नुपर्ने आवाज चर्किरहेका बेला केपी शर्मा ओलीले बरु सबै मन्त्रीको सेट फेर्ने रणनीति बताएका छन्। उनले काङ्ग्रेस सभापति शेरबहादुर देउवाबाट पनि सूची लिएर दुवै दलका मन्त्रीको सेट फेर्ने तयारी गरेको बालुवाटार स्रोतले जनाएको छ। सोमबार प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारको एक वर्ष कार्यकाललाई लिएर सांसदबाट घेरिदिएका छन्। दाहालले सरकार पुरै असफल भएको निष्कर्ष सुनाएको अवस्थामा ओलीले देउवासँग बसेर कामको समीक्षा पनि गर्ने भएका छन्। अर्कातिर यादवसँग सरकारको जिम्मेवारी दिनेबारे कुराकानी हुन सक्ने स्रोतले जानकारी दिएको छ। यसअघि सात दलीय गठबन्धनको सदस्य रहेर पनि जसपा सरकारमा सहभागी छैन। सरकारसँग सन्तुष्ट जसपाले यसअघि नै समर्थन फिर्ता लिने भनेको थियो। अध्यक्ष यादव आफैले घोषणा गरे पनि अहिलेसम्म औपचारिक रूपमा सरकारको समर्थन फिर्ता लिएका छैनन्। स्रोतका अनुसार देउवा र केपी शर्मा ओलीले यादवलाई नै मन्त्री बनाउने गरी जसपालाई पनि सरकारमा सहभागी गराउने तयारी गरेका छन्। नागरिक उन्मुक्ति पार्टी।